यो भिडियोमा shallow copy versus deep copy हेर्नेछौँ। एन्ड त्यो हेराउनलाई म यहाँ के गर्छु भने एउटा अब्जेक्ट बनाउँछु कन्स्ट युजर भन्ने, त्यो भित्र नेम र रोल भन्ने प्रोपर्टिज छ। अब म यहाँ के गर्छु भने नि कन्स्ट होइन कपिड युजर बनाउँछु है त। सी कपिड युजर बनाउँछु एन्ड यो कपिड युजरभित्र म यो युजरलाई नै राखिदिन्छु। त अब यो के भयो, यहाँ कपिड युजरमा यो युजर कपी भयो है। यदि मैले यहाँ हेरायो भने सी युजर हेरायो भने आइरहेछ है त, के आइरहेछ, नेम र रोल आइरहेछ। तर मैले यहाँ कपिड युजरलाई देखायो भने यहाँ पनि नेम र रोल आइरहेछ है। अब यो के भयो, स्यालो कपी भयो है त। अब कसरी, सी मैले कपिड युजरको होइन रोललाई फ्रन्ट एन्डबाट ब्याक एन्ड डेभलपर अरे बनाइदिएँ अरे, ब्याक एन्ड डेभलपर बनाइदिएँ अरे होइन। सी अब मैले कपिड युजरलाई देखेँ भने यसको रोल चेन्ज भयो, तर मैले यो एक्चुअल युजरलाई पनि हेरेँ भने यसको पनि रोल चेन्ज भयो है त। सी यो पनि ब्याक एन्ड डेभलपर भयो है। मैले त कपिड युजरको रोललाई चेन्ज गरेको थिएँ, त यो युजरको पनि रोल कसरी चेन्ज भयो है। कसरी भयो भने जस्तै यहाँ हामीले यसरी गरेछौँ नि होइन, copied user equal to user, त यसले नयाँ युजर बनाउँदैन है त, यही युजरको रिफरेन्स यहाँ आएर बस्छ है। त बेसिकली यो युजर जुन मेमोरी एड्रेसमा छ त्यही मेमोरी एड्रेसलाई यो कपिड युजरले टार्गेट गर्छ है, जसको कारणले हामीले यो कपिड युजर चेन्ज गऱ्यौँ नि होइन, र यसको रोल चेन्ज गऱ्यौँ त एक्चुअल युजरको पनि रोल चेन्ज भयो है। त यसरी हामी स्यालो कपी गर्न सक्छौँ। एन्ड अर्को के छ, सी स्प्रेड अपरेटर युज गरेर हामी गर्न सक्छौँ। सी है, यो हामीले स्प्रेड अपरेटर युज गरेर त कपी गऱ्यौँ, तर यो पनि स्यालो कपी नै हो है त। सी अब यसको बिहेभियर हेर्नु है त। सी म यहाँ के गर्छु होइन नि, युजरलाई देखाएँ आइरहेछ होइन, कपिड युजरलाई मैले यहाँ ओके कपिड कन्फर्म भइरहेछ यार, कपिड युजरलाई देखायो भने यो पनि आइरहेछ है। अब मैले होइन यहाँ सी कपिड युजरलाई होइन copied user dot role equal to मैले के गरिदिएँ, ब्याकएन्ड डेभलपर गरिदिएँ अरे है। सी अब मैले यहाँ कन्सोल डट लग होइन, अहिले म यहीँबाट देखाइदिन्छु है त, कपिड युजर देखाएँ होइन, एन्ड कन्सोल डट लग युजर है। त म यहाँ यसरी यसको साइडमा इन्डिकेट गर्नलाई यहाँ यसरी कपिड युजर भनेर लेखिदिन्छु है। त्यहाँदेखि यहाँ यसरी म यसलाई पनि यसरी युजर लेखिदिन्छु है। सी अब यसको आउटपुट हेर्ने हो भने युजरमा होइन यही हुन्छ, तर कपिड युजरमा रोल चेन्ज भएर आएको हुन्छ है त। सी है, सी हेर्नुभयो है, कपिड युजरको हेर्ने हो भने ब्याक एन्ड डेभलपर छ र युजरको हेर्ने हो भने रोल फ्रन्ट एन्ड डेभलपर नै छ है। त अब यो स्यालो कपी कसरी भयो त है, यसले त अब कपिड युजरको हामीले रोल चेन्ज गऱ्यौँ त एक्चुअल युजरको त रोल चेन्ज गरेन, त यो स्यालो कपी कसरी भयो? कसरी भयो भने नि यसले फर्स्ट लेभल अफ के भन्छ अब्जेक्टलाई मात्र स्यालो कपी गर्छ है त, नेस्टेड अब्जेक्टलाई कहिले पनि स्यालो कपी गर्दैन। यो स्यालो कपी भनिसकेको चाहिँ नेस्टेड अब्जेक्टलाई होइन कहिले पनि डिप कपी गर्दैन है त यो स्प्रेड अपरेटरले। सी अब म यहाँ के गर्छु है, अर्को म यहाँ एउटा हालिदिन्छु नेस्टेड अब्जेक्ट एड्रेस, एड्रेसभित्र सिटी छ काठमाडौँ है। सी अब यहाँ युजरमा हेर्ने हो भने एड्रेस भन्ने पनि आइसक्यो है त, एन्ड त्यो भित्र सिटी छ। एन्ड कपिड युजरमा हेर्ने हो भने पनि त्यहाँ पनि एड्रेस आइसकेको छ र सिटी छ है। अब मैले होइन है कपिड युजरको है सी कपिड युजरको एड्रेसको सिटीलाई चेन्ज गर्नु खोजेँ, काठमाडौँबाट मैले यहाँ यसरी म चेन्ज गर्नु खोजेँ पोखरा बनाइदिएँ त। सी कपिड युजर एड्रेसको सिटीलाई मैले चेन्ज गर्नु खोजेँ पोखरा है। अब कपिड युजरको त चेन्ज हुन्छ हुन्छ, तर यो एक्चुअल युजरको पनि चेन्ज भइदिन्छ है, दुइटैको सिटी चेन्ज भइदिन्छ। सी यहाँ हेर्ने हो भने एड्रेसमा के आइरहेछ सिटी पोखरा, एन्ड यो युजरको पनि हेर्ने हो भने सी यो पनि के आयो त सिटी पोखरा। त यो हाम्रो स्यालो कपी नै हो है त। यो स्प्रेड अपरेटरले फर्स्ट लेभल अफ अब्जेक्टलाई मात्र डिप कपी गर्छ है त, नेस्टेड अब्जेक्टलाई गर्दैन। त अब नेस्टेड अब्जेक्टलाई डिप कपी गर्नलाई के छ त, के छ भने नि गाइस स्ट्रक्चर्ड क्लोन छ है त। सी म यसलाई कमेन्ट गरिदिएँ होइन। अब के गर्छु, सी कन्स्ट होइन ओके हैन, कमेन्ट हैन गाइस, म यही रहन दिन्छु हैन। यहाँ म के गर्छु, स्ट्रक्चर्ड क्लोन हालिदिन्छु एन्ड यो भित्र म के हालिदिन्छु, युजर है। सी अब यहाँ हेर्ने हो भने यो डिप कपी भयो त। सी अब युजरको के हुन्छ, एड्रेस काठमाडौँ नै हुन्छ, तर यो कपी युजरको एड्रेस चेन्ज भएर पोखरा हुन्छ है। त हामी यसरी स्ट्रक्चर्ड क्लोन गरेर डिप कपी गर्न सक्छौँ। एन्ड अझ छ JSON dot stringify, JSON dot parse पनि छ, त्यो चाहिँ तपाईँहरू ट्राई आउट गर्नु है त। एन्ड यो भिडियोमा यति नै गाइज, तपाईँहरूले बुझ्नुभयो कि भएन भनेर कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ, तबसम्मको लागि bye bye and take care.